डुबानमा परिसकेको छ। बल्खु मान्छेहरूको निकै उद्धार टोलीहरू जारी छ। नेपाल सेनाहरू छन्। ल बल्खुतिर नेपाली सेनाहरू छन्। गाडीहरूको निकै जाम छ यहाँ। यो चाहिँ कालिमाटीको पुलबाट है साथीहरू। ल यहाँ चाहिँ उद्धार गर्न लागेका टोलीहरू, नेपाली सेनाहरू यहाँ पुरै डुबान छ। ल हेर्नु त साथीहरू, पुरै डुबाइसक्यो। अब यहाँ यत्रो भिड छ, ट्राफिकहरू। हामी पुलको मुनिबाट यसो लाइभ छोडिदिन्छौँ। मान्छेहरूको यत्रो हेर्ने भिडहरू छ त, आधी मान्छेहरू चाहिँ यहाँ दुःखमा छन्। यो कालिमाटीको प्रहरी बिट पनि डुबानमा परिसकेको छ। हामी भित्र हेर्छौँ केही दृश्यहरू। ऊ प्रहरी बिट, नेपाल प्रहरी कार्यालय पुरै डुबानमा छ। उहाँ मान्छे छन् भित्र। कालिमाटी प्रहरी बिट, यो कालिमाटी र बल्खु बिचमा रहेको यो डुबान। पुल नै नागिसकेको छ यो बल्खु र किर्तिपुरको बिचको बाटो, यो पहेँलो पुल। हेर्नु त यहाँ ऊ त्यहाँ यहाँ स्कुल पनि डुबाइसकेको छ है। स्कुल पनि डुबानमा परिसकेको। यो भोलि इस्माइल प्रो स्कुल भन्ने पुरै डुबानमा छ। गाडी तान्दै गरेको अवस्था।
उता गाडी रोक्नु न।
ऊ गाडी ल हेर्नु त यो अवस्था, गाडी निकै डुबानमा छ। आयो आयो, ल आयो आयो, पुरै इन्जिनमा पानी परिसक्यो होला। ओट हाल्नु न ओट। ओहो पानी, गाडीभित्र पानी बसेर ठेल्नु पर्यो, पछाडि ठेल्नु पर्यो। ल ठेलौँ ठेलौँ। ल आयो आयो, ल यो गाडी आयो। यहाँ छन् अझ दुई गाडी, एउटा त यहाँ पुरै भित्र। तपाईँले निकाल्यो नभए धेक्कै क्या, गाडीभित्र पुरै पानी। ओहो पुरै हिलो गाडी। तलको पुल हो होइन, यहाँ पनि निकै छ, यहाँ पुरै जाम भएको छ पुल। अब उद्धार टोलीहरू जारी छ, गाडीहरू आवत जावत भइरहेको छ। उहाँ तल अर्को खोलो, माथिको खोलो हो क्या, बागमती खोलो तले तल हो। अघि फोटो देखाउनु नि तपाईँ, त्यही हो। तलतिर डिटे हान्न पायो नि। ल यहाँ पुरै वा गाइस, ऊ यहाँ के हो, कुलेश्वर माध्यमिक विद्यालय पनि डुबानमा परिसकेको रहेछ। अब यहाँ मान्छेहरूको निकै भिड छ। उहाँ नेपाल प्रहरी सुरक्षाकर्मीहरू घरको छतबाट उभिएर हेर्दैछन्। दुई तला डुबान भइसक्यो झन्डै झन्डै। ओ यहाँ नेपाल आर्मी, नेपाल प्रहरी बल, नेपाल प्रहरी। ल हामी चाहिँ बल्खु चोकमा पुगिसकेका छौँ। बल्खु चोकबाट तपाईँहरूलाई फेरि यो भिडहरू फेरि देखाउनेछौँ। यहाँ हेर्नु डुबान, यो डुबान पुरै भिड छ यहाँ। यो चाहिँ बल्खु चोक, बल्खु पुल, नेपाल कर्मचारी सङ्घका पुरै डुबान रहेछ। ल ल हेर्नु त साथीहरू, बाटो डोजर माथि डोजर पनि डुबिसकेको छ है। बर्खा लागिसक्यो भन्ने जस्तो भएछ यहाँ। लगभग लगभग पुल छोला छोला भन्ने जस्तो छ। ल पुरा स्कुलहरू पेट्रोल पम्प पनि डुबाइसकेको छ यहाँ। पेट्रोल पम्प डुबान कहाँ झानिँदैन उता। प्रहरी दाइ हुनुहुन्छ यहाँ। ल यो तल खतरा, यहाँ तलपट्टि चाहिँ अब एकछिनमा देखाउँछु तपाईँहरूलाई उताबाट आएर। ल ल हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, यो पानीको भिडियो, पानीको बाफ। ओहो काठमाडौँमा निकै बाढी, वर्षा वर्षा वर्षा, डुबायो डुबायो काठमाडौँ डुबायो। ल है ल ल हेर्नु त यहाँ। यहाँ भिडहरू हेर्नु, भिडहरू हेरौँ है त यहाँ। ल फेरि अब तलपट्टिबाट देखाउनेछौँ। नेपाल यो बल्खुको दृश्य हो, हेर्नु त यहाँ। आमामा ओहो पानीको बाफ अझै बढ्यो जस्तो छ है। हजुर हजुर। ओ पुल मुनि त यत्रो जोड छ। उतातिरको बस्तीहरू बगाइसक्यो। यो चाहिँ घरको यो डोजर उद्धार टोलीहरू छ यहाँ, निकै उद्धार टोली। यो चाहिँ ग्वारको ललितपुरमा हो है साथीहरू। ल यी गाडी हेर्नु है साथीहरू यहाँ। ओहो उता बाइक सटरहरू सब फुटाएर, यहाँ चाहिँ ग्यास तेलहरू। आमा नयाँ नयाँ बाइकहरू छन् यहाँ, पुरै सटर नै बगाएर यहाँ बगाएर रहेछ त। ल हेर्नु त यहाँ। आमामा घर नै बगा हो दाइ, घर नै बगा हो। ए अलि पानीको बाफ बढी भएर भत्का होला यो। क्या एक एक दोकान भयो। ल।
गाडी यहाँ छ हेर्नु। ओहो, गाडीको हालत। एक गाडी यहाँ पुर्याएको नि, अब तल हो क्या हो। 30 लाख कति त भयो? 3 लाख बढी है। 30 लाख, 30 लाख। नेपाल प्रहरी अहिले क्यालकुलेटर मेरो ठिक छ। 100वटा सिलिन्डर र 2वटा गाडी चाहिँ बगाइसकेको छ। इटा भर यहाँ निकाल्नु ला, उताबाट हेरौँ, यहाँ उद्धारहरू न हिटा त म झाइलो एउटा उद्धार अद्दा एक दुई सिलिन्डरहरू यसो तानिदिन्छ। हँ ताने हो। हेर्नु त यहाँ डुबान। आम्मा, उता जाउँ, उता उतापट्टि हो। अघि त पानी यहीँ आएर नि त दाइ। ओहो, यो ग्वार्को यो अघि रोडैमा रहेछ, अहिले चाहिँ पानीको सतह घट्या रहेछ।
उ बेला यसै गरी हेरे काठको पुलमा।
ल फेरि भन्नु त।
काठको पुलमा हेरे हो मैले।
हजुर हजुर हजुर।
गाली गर्थे उहाँ काठको पुलमा हेऱ्यो भनेर जमाना।
ल तपाईँ नि भाइरल हुनुहुन्छ केही, तपाईँलाई नि हामी समेट्नेछौँ। ओहो ल, हामी प्रत्यक्ष यहाँ ग्वार्कोमा पुगेका छौँ अहिले। उहाँबाट यहाँ पुलमा जान पाए त राम्रो हुन्थ्यो। यहाँ आऊ, यहाँ त आऊ। यो ग्वार्कोको पुल। आम्मामामा, पर फुटबल आएर त्यो मागेको नि यहाँ। हामी पनि खोला पार गर्दैछौँ साथीहरू। अब घर यहाँ यस्तो, यो घरको अवस्था यस्तो छ। हामी चाहिँ मजाले यसो हिँड्दै भिडियो बनाइदिने हो। उद्धार गर्दैछन् नेपाल प्रहरी, उद्धार गरेर टोली ल्याउँदै। अब उद्धार टोलीहरू ल हेर्नु त यहाँ। अहिले चाहिँ हामी यो मनमोहरा खोलाको यो च्यासल फुटबल ग्राउन्ड नजिकै आइपुगेका छौँ। यसो हेर्नु त यो आमा खोलाको बाढी। नेपालको फुटबलको ग्राउन्डको हालत। मनोहरा नदी त हो नि। च्यासल फुटबल ग्राउन्ड, नेपालको फुटबल ग्राउन्डको हालत। राष्ट्रिय ग्राउन्डको हालत। आमा, धन्य नेपाल सरकार, धन्य नेपाल नेताहरू। मुखी 10 रङ्गशाला भने सिकाउनु हो नि त्यो। ल मुढा आयो है केटाहरू, हो त हाम्रोमा। ओहो ल यो च्यासल ललितपुर फुटबल ग्राउन्डको हालत, नेपालको राष्ट्रिय ग्राउन्ड। आमामामा ल उता ओहो हो बाढी। मुखी देखाउ त, मुखी देखाउ त हाटी।
ल हेर्नु है साथीहरू।
भाइ तिम्रो साउन्ड आउँदैन नि त त्यहाँबाट।
ओहो हो। फुटबलको ग्राउन्डको हालत च्यासल। ओहो हो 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 हो। मान्छेको भिड। ओहो हो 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 हो। मान्छेहरूको भिड हेर्नु त यहाँ। फुटबल ग्राउन्डको हालत। फोहोरहरू यहाँ फाल्दै हुनुहुन्छ। मान्छेहरूको निकै भिड। भलाघर भइसक्यो यहाँ त। यो खोला नै जाम भयो यो। च्यासल फुटबल ग्राउन्डको हालत। धन्य नेपाल। यहाँ चाहिँ फेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको कहाँको कार? ल है त हामी कहाँ छ बुलेट बाइक? बुलेट बाइक अड्केको अरे नि त यहाँ। ल है त यहाँ तरकारी फलफुल ऊ यहाँबाट तान्दै। आहा। यहाँ खानेकुरा पनि आइरहेको छ, यी चक्लेटहरू। है यहाँ आउन। ए सेन्टहरू, मेकअपका सामानहरू। ए मुन लाग्यो नि अब त होइन, अब लाग्ने हो। ओहो हो हो हो। ल हेर्नु त यो ललितपुर च्यासल। ओ यो अघिको ऊ यो ऊ एयर फाल्यो होइन, ग्यास फाल्ने ट्रक ए पुलको मुनि अड्केको छ भनेर। ल हामी चाहिँ यो ग्यास अघि ल यहाँ चाहिँ एमालेको पार्टी कार्यालय छ। यहाँ चाहिँ अघि बगाएको ग्यासहरू छन्। यहाँ सामानहरू, पसलहरूको सामानहरू समात्दैछन् टन्नै मान्छेहरू। ल हेर्नु त, ओहो हो हो हो, पुरै डुबान। अहिले चाहिँ हामी यो च्यासल फुटबल ग्राउन्ड नजिकै छौँ। शङ्खमूलमा पुगेका छौँ। रिङ्गटा लाउँदै। ल यो चाहिँ शंखमूल हो, शंखमूल हिमालयन कलेज छ यहाँ। अब यो च्यासल फुटबल भइहाल्यो। ल यो चाहिँ ल यहाँ पुरै डुबान छ। ल अब फेरि हामी तल जानेछौँ केही बेरमा। यहाँ चाहिँ हुनुहुन्छ। ल यहाँ बाटो हिँड्ने बाटो छैन। ओहो हो हो। ल ओहो हो हो, बन्द छ कलेज। ऊ पानीको यहाँ पुगेको छ हेर्नु त यहाँ माथि। ओहो हो हो। ऊ पानी जहाज, पानी जहाज, ल पानी जहाज। ओहो हो, ल पानी जहाज, ल गयो गयो गयो, ल। ओहो ओहो, ल ल ल ल, पास लाइसेन्स आयो। ल अब हामी शंखमूल पार्कको वारिपट्टि आएका छौँ। शंखमूल पार्क पनि यहाँ डुबानमा परिसक्यो। हाम्रो यात्रा निरन्तर छ, तपाईँहरूलाई देखाउनेछौँ यहाँ काठमाडौँ कहाँ कहाँ डुबान भयो होइन। यो शंखमूल पार्क, यो चाहिँ यहाँ पनि डुबान भएको छ। हिँड्ने बाटो छैन। ओ शंखमूल चाहिँ यो हो। ल पुरै यहाँ डुङ्गा चलाउँदा नि हुन्छ। मान्छेहरू छन्। शङ्खमूलको गेट यो चाहिँ डुबानमा छ। फेरि हामी अब तल जानेछौँ। पानीको बाफ निकै बढी छ, अहिले त घट्या रहेछ।